नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा म विशेष गरेर पृथक व्यक्तित्वसँगको कुराकानी यहाँहरूलाई ल्याउने जमर्को गरिरहेको छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले स्थानीय तहका सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधिहरू। विशेष गरेर आज म पृथक व्यक्तित्वलाई ल्याएकी छु आज कुराकानीमा, जो हारेर पनि जितको अनुभूति गर्दै जनताको हक अधिकार र हितको लागि काम गरिरहनु भएको छ। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको प्रमुख दलको भूमिका निर्वाह गरिरहेको छ। कम्युनिस्टहरूले चलाएको यो राष्ट्रको शासन, वाम गठबन्धनको मजबुत डोरी के के गर्दैछ, सङ्घीयतातिर देश गइसक्यो, समृद्धिको बाटो अवलम्बन गरिरहेको अवस्थामा के कस्ता नीतिहरू अवलम्बन गरेर यो देशलाई एउटा सुशासित र समृद्धितिर लैजान सकिन्छ, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 बाट पराजित हुनुभएका नेता हुनुहुन्छ आज हामीसँग कुराकानी गर्न, काङ्ग्रेस नेता। उहाँको विषयमा यहाँहरूलाई पनि धेरैलाई जानकारी भइसकेको छ होला। लामो समयदेखि काङ्ग्रेस आन्दोलन र विद्यार्थी सङ्गठनदेखि नै काङ्ग्रेसकै अधिकारको लागि, काङ्ग्रेसकै एउटा पार्टी मजबुत गराउनलाई काङ्ग्रेसकै सङ्गठनमा निरन्तर लाग्नुभएको छ रमेश कुमार महतज्यू। दर्शकवृन्द, जित्नेले त काम गरे, कहिले गरेनन् भनेर आलोचना गरे, पराजित हुने नेताहरू के के गर्दै हुनुहुन्छ, आज हामी कुराकानी गर्नेछौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम नीति तथा सुशासन एबीसी टेलिभिजनको प्रस्तुति हो यो।
नमस्कार।
यसले विशेष गरेर तपाईँहरूलाई जानकारी पनि कतिको छ, स्थानीय तहको सरकार र प्रदेश तहको सरकार अनि सङ्घीय तहको सरकारका गतिविधिहरू जस्ताको तस्तै आम जनसमुदाय समक्ष ल्याउने जमर्को गरेको छ। तपाईँ अहिले यो देशको एउटा प्रतिपक्षी दलको रूपमा, प्रमुख दलको रूपमा रहेको नेपाली काङ्ग्रेस, त्यसको नेतृत्व गरिरहनु भएको छ। यो सरकारले यसो गरेन उसो गरेन भन्दै भएका छन् र कतिपय जनताले नै पनि अनुभूति गरिरहेका छन्। सिधै तपाईँलाई म सोध्न चाहन्छु, अहिलेको सङ्घीय तहको सरकारबाट भएका गतिविधि र काम कारबाहीहरूमा यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ र जनता कतिको सन्तुष्टि होलान्?
यो चाहिँ अहिले तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले जसरी यो देशको सङ्घीय शासनप्रति मान्छेको एउटा आस्था थियो, विश्वास थियो र यो शासन पद्धतिबाट जसरी पावर डिसेन्ट्रलाइज हुने र स्थानीय तहमा अधिकार सम्पन्न भएपछि स्थानीय तहबाटै धेरै सुविधाहरू पाउने यसको चाहिँ आधारभूत कुराहरू हो। तर त्यसमा चाहिँ जसरी अहिले सरकारको निर्माण भयो, निर्वाचनपछि जति कामहरू हुनुपर्थ्यो, जुन आशा हिजो निर्वाचनको समयमा गरिएको थियो त्यो कामहरू हुन सकेका छैन। त्यसकारण चाहिँ अहिले तपाईँले अघि भन्नुभयो, अब संसदीय व्यवस्थामा निश्चय पनि त्यहाँ संसदले नै प्रतिपक्षको परिकल्पना गरेको हुन्छ, त्यहाँ विपक्षी दलको नेता हुन्छ, विपक्षी पार्टी हुन्छ। त्यसमा नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षको भूमिकामा छ। हामीले अहिले नेपाली काङ्ग्रेसले रचनात्मक रूपबाट प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, सरकारको कामहरूलाई वाच गरिरहेको छ र सरकार ठिक ढङ्गसँग चलेको छ कि छैन त्यसको गतिविधिको निगरानी नेपाली काङ्ग्रेसले गरेको छ। र अहिले जहाँसम्म सरकार निर्माण भएको 8 महिना भयो, अहिले सरकारको चाहे केन्द्रीय सरकारको कुरा गर्नुहोस्, चाहे प्रदेश सरकारको कुरा गर्नुहोस्, चाहे त्यो स्थानीय तहको सरकारको सेवा, त्यहाँबाट दिने सेवा, हुने सेवा प्रवाहहरू, त्यसबाट चाहिँ नेपाली काङ्ग्रेस होइन आम जनता नै असन्तुष्टिको स्वरहरू निकालिराख्नु भएको छ। त्यसकारण चाहिँ यो सङ्घीय प्रणालीमा जसरी अहिले 3 तहको सरकार सञ्चालन हुनुपर्थ्यो त्यसरी सरकार सञ्चालन हुन सकेका छैन।
भनौँ ठिक तरिकाले लागू गर्न नसक्नु, बनाएका नीति नियमहरूमा पस्न नसक्नु, सङ्घीय सरकारको के मजबुती देख्नु भएको छ?
सङ्घीय सरकारको चाहिँ अहिले यो पहिलो संविधान निर्माणपछिको पहिलो सङ्घीय सरकार हो। यसको पहिलो काम के हुनुपर्छ भने सङ्घीय प्रणालीलाई कसरी व्यवस्थित गर्ने, यसको व्यवस्थापन कसरी गर्ने, यसको कार्यान्वयनहरू कसरी गर्ने, ध्यान चाहिँ त्यतातिर जानुपर्थ्यो। अहिले सरकारको, केन्द्रीय सरकारको ध्यान त्यतातिर गएको छैन। यो अहिले स्थानीय 3 तहको, स्थानीय तहको प्रदेश र केन्द्रको सरकार त बन्यो, त्यहाँ निर्वाचन त भयो, तर त्यो 3 तहको प्रशासनिक निकायहरू त्यहाँ पुग्न सकेका छैन।
यस प्रकार प्रशासनिक विभाजनहरू कसरी गर्ने, प्रशासनले गएर स्थानीय तहमा कसरी काम गर्ने, प्रदेशमा कसरी काम गर्ने, केन्द्रमा कसरी काम गर्ने, यो अझै अन्यलको स्थिति छ। 8-8 महिना सरकार निर्माण भएको समय गइसक्यो।
प्रशिक्षणहरू त लिइरहेको छ नि त,
प्रशिक्षणले मात्रै के गर्छ? प्रशिक्षण त हो, अहिले गुनासो पनि त्यही छ। सबै त्यो स्थानीय तहको चाहिँ मेयर प्रमुखहरू, गाउँपालिकाको सबै स्थानीय बडी चाहिँ प्रशिक्षण र तालिम गोष्ठीमै अधिकांश समयहरू बितिरहेको छ। यो मात्रै त प्रशिक्षण लिएर मात्रै त सबै चिज त हुने होइन।
यो प्रशिक्षण
प्रशिक्षण पनि आवश्यक छ, तर त्यो कति समय त्यसलाई दिने, अब कतिवटा प्रशिक्षणहरू लिने, कुन समयसम्ममा प्रशिक्षण समाप्त गर्ने हो, अनि कार्यान्वयनको चरणमा कसरी जाने हो, यो काम चाहिँ ठिक ढङ्गसँग हुन सकिरहेको छैन।
सङ्घीय सरकारले गरेको कामहरूको विषयमा विशेष गरेर यहाँले औँला उठाउनु पर्दा कुन चाहिँ काम चाहिँ बेठिक गरेछ?
सबभन्दा पहिलो कुरो त अहिले सुशासन। तपाईँले देख्नुभयो भने यत्र तत्र तपाईँले देख्नुभयो कतिपय हत्या, हिंसा, अब बलात्कारका घटनाहरू छन्। तर घटना त हुन्छ, अब स्वाभाविक हो, सरकारले सबै कुरा चाहिँ अब राम राज्यको परिकल्पना त नगरौँ, तैपनि घटना भइसकेपछि अपराधीहरूलाई समयमै कारवाही गर्ने, त्यसको खोज अनुसन्धानहरू गर्ने, त्यो कारणले चाहिँ सरकारले गरेको कारवाहीको कारणले अपराधीहरूको मनोबल बढ्न नसक्ने वातावरणहरू सिर्जना गर्ने यी खालको गतिविधिहरू हुन सकेका छैन पहिलो। र दोस्रो कुरा चाहिँ मैले अघि भने यो सङ्घीय प्रणालीलाई जसरी कार्यान्वयनको पक्षमा जानु पर्थ्यो यो अत्यन्त फितलो हो। अहिले प्रदेश सरकारको कामहरू हेर्नुहोस्, उहाँहरू आफै अन्यलमा हुनुहुन्छ, सरकारमा बस्ने मन्त्रीहरू नै, मुख्यमन्त्री नै अन्यलमा हुनुहुन्छ। सार्वजनिक समारोहमा, अखबार, टेलिभिजनहरूमा उहाँहरूको अभिव्यक्ति सरकारको खिलाफमा छ। त्यो किन भयो? त्यो सरकार, केन्द्रीय सरकारले यो अवस्थाको सिर्जना किन भयो? त्यो कुराहरूको निगरानी गर्न सकेन, कार्यान्वयन गर्न सकेन।
यहाँनिर स्थानीय तहमा धेरै जस्तो अहिले यहाँले पनि हालसालै भएका घटनाहरू पनि सुनिसक्नु भएको होला, सायद लाग्छ धेरै व्यापक भइसकेको छ। स्थानीय तहका कर्मचारीहरू अझै बढी भ्रष्ट भएको रङ्गी हात चाहिँ फेला परिरहेका छन्, अख्तियारले समातिरहेको छ। यसको मूल कारण के हो? के कारणले यो भ्रष्टाचार कहिले गर्छन् त अब जनताले सुशासनको अनुभूति?
हो, त्यो चाहिँ के हो भने अब केन्द्रीय सरकारले कानुनी राज्यको स्थापना गर्न नसकेपछि अराजकताको स्थिति बढ्छ। मन्त्रीहरू नै भ्रष्टाचारमा संलग्न भएको कतिपय कुरा आउँछ। अस्ति भर्खर तपाईँले हेर्नु भने चिनीकै यत्रो स्क्यान्डल मच्यो। चिनीमा सार्वजनिक लेखा समितिले चाहिँ 63 रुपियाँ मूल्य कायम गरेर 17-17 रुपियाँ चाहिँ त्यसमा चाहिँ बढी लिएको भन्ने कुरा पनि स्पष्ट आइसकेको छ। त्यस कारण चाहिँ के भने मुख्य कुरा तपाईँले मुहान सङ्लो भयो भने अनि धारामा पानी सफा आउँछ। केन्द्रीय सरकार भ्रष्टाचारको खिलाफमा हुनु पर्यो, दण्डहीनताको अवस्थामा रहनु भएन र कानुनी राज्यको स्थापना गर्नतिर लाग्नु पर्यो। त्यो भएपछि मान्छेमा आपराधिक गतिविधिहरू, आपराधिक मानसिकता घट्दै जान्छ। अब केन्द्रदेखि नै त्यो हुन थाल्यो भने अब सबैले गरेको ठाउँमा तलकोले नै गर्ने भयो। अहिले त्यही अहिले केन्द्रदेखि तलसम्म स्थानीय तहमा त्यही देखिन्छ। हप्तामा तपाईँले अघि भन्नुभएको जस्तै हप्तामा 3वटा 4वटा स्थानीय तहको चाहिँ त्यहाँका व्यक्तिहरूले भ्रष्टाचार गरेको अख्तियारले कारवाही गरिरहेको हामी देख्छौँ। त्यो किन हुन्छ? कानुनी राज्यको चाहिँ मान्यता, कानुनी राज्यको मूल्य मान्यतामा मुलुक नचलेपछि अनि अराजकता बढ्छ। अहिले त्यही कामहरू भइरहेछ।
यहाँनिर विशेष गरेर काङ्ग्रेस, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको छ। यसको कारण व्यापक रूपमा मैले अघि नै पनि यहाँलाई प्रश्न पारेँ, व्यापक रूपमा सरकारले गरेको काम भएको छैन कम्युनिस्ट सरकारले भन्ने कुराहरू गरिरहनु भएको छ। कुन चाहिँ काम त्यस्तो ठ्याक्कै भनौँ हिजो तपाईँहरूको सरकार हुँदाखेरि नभएको काम के चाहिँ गरिन अथवा नयाँ के गरे जस्तो लाग्यो अथवा गर्दै गरेको छैन, ठ्याक्कै काम नगरे यसको विरोध गर्नुभयो त?
नयाँ काम चाहिँ एउटा गर्नुभएको छ, त्यो भने चाहिँ उहाँहरूले सस्तो लोकप्रिय नाराहरू ल्याउनु भएको छ। नयाँ काम त्यति हो मैले देखेको। त्यो बाहेकको तपाईँले के देख्नुहुन्छ? विकासको पूर्वाधारको दृष्टिकोणले काहीँ नयाँ सडकहरू बने कि, अथवा बनिरहेको सडकहरूलाई काहीँ स्तरोन्नति गर्ने कामहरू भयो कि, अथवा नयाँ योजनाहरू तर्जुमा भएर गए कि, न सेवाग्राहीले सेवा पाउने खालको आयोजनाहरू अहिलेको सरकारले दिएको छ। तपाईँले नीति कार्यक्रम पढ्नुहोस्, बजेट पढ्नुहोस्, त्यो विगतमा भएका आयोजनाहरू पनि कतिपय कटौती भएर गएको छ। जो दशौँ वर्षदेखि सडकहरूको हेर्नुभयो भने जुन बहुवर्षीय ठेक्कामा गएको सडकहरू करिब करिब देशभित्र 700वटा सडक थिए, ती सडकहरू जुन दशौँ वर्षदेखि बजेट सरकारको लगानी छ त्यो ठाउँमा चाहिँ अहिले बजेटविहीन अवस्थामा छ, त्यो सडकहरू अल्पत्र छ। त्यसकारण चाहिँ उहाँहरूले अहिले गर्नुभएको काम चाहिँ के हो भने सस्तो लोकप्रिय हुने खालको हिजो नाराहरू ल्याउनु भयो। मैले त्यो बाहेकको अरू केही पनि देखेको छैन।
काम ठ्याक्कै गरेको छैन तपाईँको भनाइ।
खोइ त के देखिनु पऱ्यो नि त, उपलब्धिमा आउनु पऱ्यो नि त। अहिले सरकार भएदेखि बने निर्माण भएदेखि 8 महिनामा अहिले यो चाहिँ उपलब्धि भयो भन्ने खालको के चाहिँ भन्न सक्नुहुन्छ? एकचोटि भन्दाखेरि केही पनि त्यस्तो देखिँदैन।
यहाँनिर मैले जोड्न चाहिहालेँ, स्थानीय सरकारमा त व्यापकै रूपमा तपाईँहरूको पार्टीको पनि आएको छ, त्यहाँ पनि त केही परिवर्तन भएको त देखिएको छैन।
त्यही त, त्यो त सरकारको नीति निर्माणले कुन पार्टीले प्रतिनिधित्व गर्छ त्यो गौण विषय हो। सरकारमै सत्तारूढ पार्टीकै चाहिँ मेयर त्यही दलबाट जितेको मेयर उपमेयर नै हुनुहुन्छ नि। हामी त प्रतिपक्ष भयौँ, काङ्ग्रेस प्रतिपक्षमा होला। कतिपय स्थानीय तहमा सेवा दिने खालका मैले देखेको छु, नगरपालिका गाउँपालिकाको प्रमुखहरूले राम्रो काम पनि गर्नुभएको छ, सेवाग्राहीलाई सुविधा पनि दिनुभएको छ। त्यो उहाँहरूले व्यक्तिगत रूपबाट आफ्नो क्षमताले गर्ने काम हो। तर सिँगै राज्यको दृष्टिकोणले स्टेटले गर्ने कामहरू के के हो? त्यहाँ पर्याप्त कानुनहरू दिनु पर्यो, त्यहाँ चाहिँ के अरे प्रशासनिक निकायहरूलाई समयमा राखिदिनु पर्यो। अहिले पनि हेर्नुभयो भने त्यहाँ विषयगत कार्यालयहरू नै छैन, अनि कसरी त्यो गाउँपालिकाहरू चल्न सक्छ?
सुरु हुँदैछ, गर्दैछौँ भन्दै हुनुहुन्छ।
अब कहिले सुरु हुन्छ? तपाईँको चुनाव सकिएको एक वर्ष, स्थानीय तहको चुनाव सकिएको त एक वर्ष हुन लागिसक्यो। एक वर्षमा कर्मचारी कार्यालयहरू जाँदैनन् भने अब कहिले गर्नुहुन्छ उहाँहरूले? के अब अर्को निर्वाचनपछि गर्ने हो? अब यति बेला त जतिखेर सरकार निर्माण भयो त्यसपछिको पहिलो काम त जहाँ जहाँ स्थानीय तहको गाउँ नगरपालिका बस्यो, नयाँ संरचनाहरू बने अनुसारको त्यहाँ कार्यालयहरू बसेको छ, ती कार्यालयमा विषयगत कार्यालयहरू जानु पर्यो। सडकको कार्यालय जानु पर्यो, खानेपानीको जानु पर्यो, सिँचाइको जानु पर्यो, स्वास्थ्यको जानु पर्यो, शिक्षाको जानु पर्यो। कुन कुन कार्यालय गाउँपालिका नगरपालिकामा बस्ने हो, ती कार्यालयहरू गएपछि मात्रै त्यो सेवाग्राहीले त्यो कार्यालयबाट सेवा पाउँछ।
अब यति बेला हामी कामको विषयमा कुराकानी गऱ्यौँ, सरकारले के गरेर गरेन भनेर। यहाँको त्यो एउटा भनौँ औँला उठाउने अथवा त्यसलाई चाहिँ औँल्याउने काम पनि प्रमुख भूमिका र जिम्मेदारी हो। तपाईँ जित्नु भएको भए के गर्नुहुन्थ्यो, अहिले हार्नु भएको छ भने पराजित हुनुभएको छ, के गर्दै हुनुहुन्छ यति बेला?
मैले चाहिँ मेरो लामो समयदेखि स्थानीय तहमा यस्तो गाउँ जिल्ला वडा टोलसम्म मैले काम गरेको मेरो अनुभवहरू छ। गाउँको मुख्य आवश्यकता भनेको त्यहाँका आधारभूत आवश्यकता भनेको सडक हो, खानेपानी हो, सिँचाइ हो किसानहरूको लागि, र विद्यालयहरू राम्रोसँग हुने, स्वास्थ्य चौकीहरू ठिक ढङ्गसँग सञ्चालन गर्ने, यी कामहरू चाहिँ मेरो प्राथमिकतामा थियो। कतिपय पर्यटकीय क्षेत्रको सम्भावनाहरू थियो, त्यो ठाउँको विकास गर्नु पर्थ्यो, ती कामहरू हुन सकेन। तैपनि अहिले मैले स्थानीय तहमा प्रदेश सरकारलाई पनि बजेट निर्माण क्रममा प्रतिपक्षीको हिसाबले सुझावहरू दिएको, ती कामहरू हुन सकेका छैन। त्यस कारण चाहिँ अब म यदि निर्वाचित भए अब के गर्थेँ त्यो त मैले अब आफ्नो आफ्नो छुट्टै परिकल्पना थियो। गाउँ क्षेत्रको विकासको लागि, जिल्लाको लागि, सके राष्ट्रिय राजनीतिमा पनि पुर्याउने सहयोगहरू, त्यो विषयहरू जुन हिजो नेपाली काङ्ग्रेसले गरेको थियो त्योभन्दा अझ थप गर्न जरुरी थियो। अब हामी अहिले निर्वाचित हुन सकेनौँ। प्रतिपक्षको हिसाबले हामीले दिने सुझाव हो सरकारलाई, चाहे त्यो स्थानीय तहको होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रको होस्, त्यो सुझावहरू दिएको छौँ, तर ती कामहरू हुन सकेका छैन।
अहिले यति बेला तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म पार्टीको आन्तरिक काम र अब सामाजिक कामहरूमा म संलग्न छु। पार्टीको सङ्गठनहरूलाई कसरी मजबुत बनाउने, हिजो निर्वाचनमा मान्छेहरू सस्तो लोकप्रियता, सस्तो नाराहरूमा पनि मान्छेहरूले पत्याएर लाग्नुभयो, यस्तो भ्रममा राजनीति र निर्वाचनमा सहभागी हुनुहुन्न भन्ने खालको शिक्षाहरू प्रदान गर्ने यी काममा लागेको छु। साथसाथै भएको विकास निर्माणहरूमा स्थानीय तहबाट हुने विकास र प्रदेश केन्द्रबाट हुने विकासको लागि पनि आफूले सक्ने सहयोगहरू गर्ने, त्यो यसको सरकारको बाहेक गैर सरकारी संस्थाहरूबाट पनि थुप्रै कार्यक्रम हामी विद्यालयहरू बनाउँदैछौँ, स्वास्थ्य केन्द्रहरू बनाउँदैछौँ, ती कामहरूमा म आफ्नो समयहरू खर्च गरिरहेको छु।
यहाँनिर अहिले विकासका कुराहरू भए भएनन्, पहरेदारीको भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने जोड्न सकिन्छ। र युवाहरूलाई स्वदेशमा स्वरोजगार दिनका लागि र रोक्नका लागि कस्तो खालको नीतिहरू अवलम्बन गर्दाखेरि यो सङ्घीय सरकार भनौँ, यो सरकारले युवाहरूलाई रोक्न सक्छ, तपाईँको केही सुझाव?
यो उद्योग धन्दाको विकास नभइकन देशमा रोजगारीको सम्भावना छैन। यो भन्यो भने आलोचना गरे जस्तो हुन्छ। विगतको सरकारको समयमा कति विदेशी लगानीहरू आए, तपाईँले देख्नु भएको छ, मल्टिनेसनल कम्पनीहरू पनि स्थापना भए, कोलगेट, डाबर जस्तो। तर त्यहाँ अब युनियन, ट्रेड युनियन एक्टिभिटिजको कारणले मालिकलाई नै कालो मोसो दल्ने, मालिकलाई चाहिँ असहज वातावरण बनाउने, त्यो कामले चाहिँ कतिपय मल्टिनेसनल कम्पनीहरू फर्केर गएको उदाहरणहरू पनि छ। जबसम्म देशभित्र उद्योग धन्दा स्थापना गर्ने कामहरू, त्यो वातावरणहरू हामी सिर्जना गर्न सक्दैनौँ, त्यो नभएसम्म रोजगारीको सम्भावनाहरू हुँदैन। त्यसकारण चाहिँ सबभन्दा पहिलो विदेशी लगानी, स्वदेशी पुँजीहरूलाई लगानी गर्ने, लगानीकर्ताहरूको सम्मान गर्ने, यो मजदुर ट्रेड युनियनको नाममा जुन अराजक गतिविधिहरू विगतमा भए त्यो कारणले चाहिँ हाम्रो देशमा नयाँ उद्योग धन्दाहरू खुल्न सकेका छैन।
अब स्वाभाविक हो, जहाँ उद्योग धन्दा छ त्यहाँ रोजगारी हुन्छ। जस्तो मान्छे कोरिया किन जान्छन्, जापान किन जान्छन्, त्यहाँ उद्योग धन्दाहरू छ, लगानीको वातावरण छ, विश्वका चाहिँ धनाढ्य मान्छेहरू लगानीकर्ताहरू त्यहाँ आएर चाहिँ उद्योग धन्दा खोल्छन्। त्यो कारणले रोजगारी सिर्जना हुन्छ। जहाँ रोजगारी छ त्यहीँ मान्छे जान्छन्। अहिले नेपालीहरू त्यहीँ गइरहनु भएको छ। त्यो वातावरण हामीले नेपालमा सिर्जना गर्न सक्यौँ भनेदेखि यहाँ पनि रोजगारीको सिर्जना हुन्छ। त्यसकारण चाहिँ सबभन्दा पहिलो शान्ति सुरक्षा कायम गर्ने उद्योग धन्दाको क्षेत्रमा त्यहाँ चाहिँ लगानीकर्ता सुरक्षित रहनु पर्यो र त्यहाँ बन्द हडतालको संस्कृति बन्द हुनु पर्यो, मालिकलाई कालो मोसो दल्ने जस्ता गतिविधिहरू हुनु भएन। त्यो भएपछि देशमा रोजगारीको सिर्जना हुन्छ। त्यस कारण चाहिँ उद्योग धन्दा स्थापना नै हाम्रो रोजगारीको मूल स्रोत हो, त्यसको लागि काम गर्नुपर्छ।
तपाईँको तर्फबाट प्रदेश सरकारले कस्तो नीतिहरू अवलम्बन गरिदियो भने यो 3 नम्बर प्रदेश विशेष गरेर यसको विकासका लागि चाहिँ काम गर्न सक्ला, के चाहिँ नीति अवलम्बन गर्नु पर्यो?
मैले यो 3 नम्बर प्रदेशको बजेट पुस्तिकाहरू हेरेँ। यो कुनै पनि त्यो राजनीतिक परिवर्तन हुँदैमा जनताले सुविधा पाउने होइन। तपाईँले 2046 सालको परिवर्तनपछि राष्ट्रिय योजना आयोगबाट आठौँ योजना तर्जुमा भयो, आठौँ योजना आयो। त्यसको कारणले चाहिँ थुप्रै विकासहरू 46 सालको पछि भयो। तपाईँले त्यो सडकको क्षेत्रमा कुरा गर्नुहोस्, चाहे तपाईँले स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुहोस्, शिक्षाको क्षेत्रमा कुरा गर्नुहोस्, टेलिकम्युनिकेसनको क्षेत्रमा कुरा गर्नुहोस्। हिजो एउटा टेलिफोन लिनलाई चाहिँ निवेदन लिएर चाहिँ मन्त्री कहाँ धाउनु पर्थ्यो, कति पावर लाएर बल्ल बल्ल एउटा टेलिफोन पाउँथे, कति खर्च गर्नु पर्थ्यो। अहिले हात हातमा मोबाइल छ। त्यसका चाहिँ सरकार सत्ता परिवर्तन अथवा राजनीतिक परिवर्तनले मात्रै मुलुक परिवर्तन हुँदैन। अहिले सङ्घीय प्रणालीमा मुलुक गइसकेपछि सङ्घात्मक राज्य संरचना अनुसारको विकासको एउटा खाका कोर्न सक्नु पर्थ्यो। त्यो न योजना आयोगले अहिले गर्न सकेको छ, न बजेटले त्यसलाई एड्रेस गरेको छ, न प्रदेश सरकारले गरेको छ। प्रदेश सरकारको बजेट हेर्नुभयो भने हिजो गाउँपालिकाले जसरी बजेट चाहिँ निर्माण गर्थ्यो र चाहिँ वितरण गर्थ्यो, त्यसरी अहिले बजेट निर्माण गरिरहेको छ। तपाईँलाई म अहिले नै स्पष्ट म तपाईँको कार्यक्रम मार्फत अहिले भनिदिन्छु, यो बजेट अहिले जुन बनाएको छ त्यो बजेटले कुनै पनि उपलब्धि दिँदैन। सांसदहरूको मन्त्रीको इच्छाले चाहिँ राखेको योजनाले कुनै उपलब्धि दिन्छ? हाम्रो यो ल 3 नम्बर प्रदेशको तपाईँले अहिले कुरा गर्नुभयो, 3 नम्बर प्रदेशलाई साँच्ची बलियो बनाउने 3 नम्बर प्रदेशको चाहिँ सडक लिङ्क कस्तो हुनुपर्थ्यो, यहाँ कृषि उत्पादनहरू कहाँ कहाँ छ, त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि यातायातको सञ्जालहरू कसरी विस्तार गर्ने, कृषिको उत्पादनहरू कसरी चाहिँ बनाउने, औद्योगिक क्षेत्रहरूको स्थापनाहरू कसरी गर्ने, यो कामहरू प्रदेश सरकारले गर्न सक्थ्यो आफ्नो प्रदेशभित्रको विकास निर्माणको कुराहरू। तर मैले त्यो बजेट पुस्तिकामा केही देखाएको छैन र इच्छा लागेपछि एउटै स्कुललाई करोडौँ पैसा पनि हालिदिएको छ। 3 नम्बर प्रदेश त भूकम्पले धेरै प्रभावित क्षेत्र हो। त्यहाँ अब भूकम्प पछिको पुनर्निर्माण प्राधिकरणले भवन बनाइराखेको छ, कतिपय जाइकाले बनाएको छ, त्यहाँ पनि बजेट राखेको छ, काहीँ अब आवश्यक ठाउँमा पनि बजेट छैन, काहीँ विगतमा चलिरहेको योजनाहरूमा पनि बजेट छैन। विकासप्रति त पूर्वाग्राही हुनु भएन नि, हिजोको सरकारले गर्यो भन्दा त्यो ठाउँमा बजेटै काटिदिने, योजनै हटाउने, ती खालको गतिविधिहरू अहिलेको बजेटले देखिया छ। त्यस कारण चाहिँ यो बजेटले, यो कार्यक्रमले चाहिँ मुलुकमा कुनै पनि परिवर्तन आउँदैन, यसले उपलब्धि दिन सक्दैन।
बजेट मात्रैको कुरा नगरौँ, नीतिहरू गर्दाखेरि जस्तो कस्तो चाहिँ नीति अवलम्बन गर्नु पर्यो, तपाईँको सुझाव?
त्यही त नीति मैले भने त केन्द्रीय सरकार अहिलेको स्पष्ट तीनवटा सरकारको आफ्नो आफ्नै संविधानले काम कर्तव्य अधिकार तोकेको छ। केन्द्रले राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ योजना तर्जुमा गर्छ, केन्द्रले ती योजनाहरू हेर्नु पर्यो। प्रदेश सरकारले आफ्नो प्रदेशभित्रका योजनाहरूको योजना तर्जुमा गर्छ। त्यसपछि गाउँ र स्थानीय गाउँपालिका नगरपालिकाहरूले आफ्नो गाउँ नगरभित्रको योजनाहरू तर्जुमा गर्छ। अब यसको लागि सबभन्दा पहिला त अब गाउँ यो तीन तहको सरकार सञ्चालनको कानुनहरू बन्नु पर्यो। अहिलेसम्म त्यो कानुनहरूको पत्तै छैन, कुनै संसदमा बिलै कुनै आएकै देखिँदैन। अब त्यसको कारणले चाहिँ अब स्थानीय तह आफैले बनाउने कानुनहरू पनि बनाउन सकेका छैन, किनभने भोलि प्रदेश र केन्द्रसँग बाजिने गरी कानुन बनाउन पाइँदैन भनेर भनेको छ। त्यस कारण उहाँहरू पनि अलमल्ल हुनुहुन्छ। त्यसको सबभन्दा पहिलो त नीति निर्माणभन्दा पनि कानुनहरूको आवश्यक राज्य सञ्चालन गर्नको लागि तीन तहको सरकारको लागि आवश्यक कानुनहरू निर्माण गर्नु पर्यो। त्यसपछि अब दीर्घकालीन विकासहरू कसरी गर्ने, लामो समयसम्म सम्पन्न गर्ने योजनाहरू कसरी बनाउने, उद्योग धन्दाको स्थापनाहरू कसरी गर्ने, रोजगारी सिर्जना के के सेक्टरबाट हुनसक्छ, कृषि उत्पादनलाई कसरी चाहिँ प्राथमिकता दिने, कहाँ कहाँ के के उत्पादन हुन्छ त्यसको विकासको लागि बजेटहरू कसरी अलोकेट गर्ने, यी नीतिहरू अहिले बन्नु पर्थ्यो, जुन कुरा चाहिँ अहिले बन्न सकिरहेको छैन।
यो अहिले देशैभरि वाम गठबन्धनको एउटा लहर आएर सत्ता शासन एउटाले चलायो, अनि प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको पनि भूमिका त छ नै, अब डाँडो पन्यो मात्रै अलिक कम भएको हो।
अरू त काम छ भने अहिले यहाँनिर प्रदेश सरकारका पनि सांसदहरू हुनुहुन्छ, उहाँहरूले के त्यो कुराहरू उठाएर कार्यान्वयन पक्षतिर लान सक्नुहुन्न?
मैले देखेको त अब प्रदेश सरकारको सांसदहरू त आफैमा अलमल्लमा हुनुहुन्छ। उहाँहरू आफ्नो अधिकार के हो, मैले गर्नुपर्ने कुरा के हो, मेरो कामहरू के के हुन्, प्रदेश सरकारले के के गर्न सक्छ, उहाँहरूमा जुन अनभिज्ञता देखिन्छ, उहाँहरूको चाहिँ सार्वजनिक अभिव्यक्तिहरू, उहाँहरूको अहिलेसम्मको गतिविधि हेर्दाखेरि उहाँहरू आफैमा अन्यलको अवस्थामा हुनुहुन्छ प्रदेशको सांसदहरू, प्रदेश सरकार। त्यस कारण चाहिँ उहाँहरूले के नीति निर्माण गर्नुहुन्छ, आफ्नो प्रदेशको चाहिँ भविष्यमा कस्तो खालको विकासको,
हिजो तपाईँ पनि हुनुभएको भए त त्यही स्थिति आउँथ्यो होला त फेरि।
अब यदि सत्तामा भए अब त्यो अनुसारको काम गरिन्थ्यो होला, प्रतिपक्ष भए प्रतिपक्षको हिसाबले आवाज उठाइन्थ्यो होला। तर के भने नि अब जस्तो निर्वाचित भएर गइसकेपछि जनप्रतिनिधिको हिसाबले अथवा राज्यको एउटा युनिटको हिसाबले जे कामहरू हुनुपर्थ्यो प्रदेशमा पनि त्यो कामहरू हुन सकेका छैन। जुन कुरा त हामीले होइन कि त्यहीँको प्रदेशकै मन्त्रीहरू, मुख्यमन्त्रीले आलोचना गर्नुभएको छ, मुख्यमन्त्रीहरूले केन्द्रको सरकारको आलोचना गर्नुहुन्छ, सांसदहरूले संसदमै आफ्नै सरकारको आलोचना गर्नुभएको छ। यहीबाट बुझिन्छ कि अब अहिलेको सरकार ठिकसँग चलाएको छैन भन्ने कुरा त अहिले प्रतिपक्षी होइन, सत्तारूढ दलकै सांसदहरूले उठाउनु भएको प्रश्नहरू, आवाजहरूले यो कुरा स्पष्ट हुन्छ।
यहाँनिर मैले अझै प्रश्न गर्नु चाहेँ, नेपाली भनिरहनु भएको छ धेरै काम गर्थ्यौँ, अझै राम्रो काम गर्थ्यौँ भन्दा भन्दै पनि नेपाली काङ्ग्रेसले पराजित हुनुपर्ने र हार्नुपर्ने परिस्थिति कसरी सिर्जना भएको धेरैका भनाइहरू छन्। नेपाली काङ्ग्रेसकै अन्तर्द्वन्द्व र घमण्डका कारण यी हार खानु परेको छ, शीर्ष नेताहरू पनि पछारिएका छन्। अब कसरी लाँदै हुनुहुन्छ पार्टी सङ्गठनलाई र के कारण, चुरो कुरो के हो यो हार्नुको पछाडि?
अहिले नेपाली काङ्ग्रेसले यो निर्वाचनमा जुन किसिमको परिणाम प्राप्त गर्यो यसको चाहिँ मुख्य कारण चाहिँ पार्टीको आन्तरिक गतिविधि हो मै का कारण हो कि पार्टी कसरी सञ्चालन गर्नुपर्थ्यो, यो चाहिँ यो पार्टी निर्वाचन अगाडिको सरकारले जसरी कामहरू गर्नुपर्थ्यो त्यहाँ आलोचना हुने खालका प्रशस्त कामहरू पनि भए, जुन कुरा त अब सहज ढङ्गबाट सबैले बुझ्ने भए। एउटा पार्टीको आन्तरिक व्यवस्थापन, निर्वाचन अगाडिको सरकारले जसरी अब सरकार सञ्चालन गर्नुपर्थ्यो त्यो गर्न नसक्नु, र अर्को कारण चाहिँ के हो भने अहिले विपक्षी पार्टी विशेष गरी कम्युनिस्ट गठबन्धन र कम्युनिस्ट पार्टीले जुन सस्तो लोकप्रिय नाराहरू ल्याए, कतिपय जनमानसमा चाहिँ साँच्चै यो हुन्छ कि क्या हो भन्ने एउटा आभास पनि भयो। अब हुन्छ कि अब धेरै सपनाहरू देखाएपछि मान्छेलाई त यो गर्छ कि क्या हो भन्ने पनि भयो। अब काङ्ग्रेसले जुन हिजोको विकास निर्माण गरेको थियो त्यो त एज it is छँदै थियो, योभन्दा धेरै यो गर्न सक्ने रहेछ, काङ्ग्रेसले गरेन कि क्या हो। यहाँ पानी जहाजको कुरा आए, अरू रेलका कुराहरू आएका छन्, घर घरमा ग्यास जोड्ने कुरा आए, वृद्ध भत्ताहरू बढाउने कुरा आए, होइन।
रेल त आउँदैछ त।
यसले अब रेल त्यो जो निरन्तर जुन चलिराखेको ठाउँमा आउने हो, यो नयाँ योजना होइन नि यो त। जस्तो नयाँ कार्यक्रम तपाईँले अब यो पछि थाहा पाउनुहुन्छ, अहिले जुन चिजको चाहिँ डिपिआरै तयार भएको छैन अब त्यो कसरी आउँछ भन्ने, त्यसको लगानी कहाँबाट हुन्छ? यो त ठुलो लगानी देशको आन्तरिक स्रोतले त भ्याउँदैन, त्यसको स्रोतहरूको खोजी हुनुपर्छ, यसको डिपिआर तयार हुनुपर्यो, सम्भाव्यता छ कि छैन, भोलि फेरि त्यो चलाइसकेपछि त्यसलाई हामी सस्टेन गर्न सक्छौँ कि सक्दैन। हिजो जमानामा जनकपुर जयनगर रेल चलेकै हो नि, आखिर त त्यो अब राम्रोसँग चल्न सकेन। साझा यातायात पनि चल्यो, अब जापानले त्यत्रो बसहरू दिए, त्यो बसहरू चल्न सकेन। त्यस कारण चाहिँ सबै यसको भविष्यको सम्भाव्यता हेरेर कतिपय आवश्यकता पनि होला, तर त्यसको चाहिँ सम्भाव्यता अध्ययन नै नभइकन कसरी आयो भन्नुहुन्छ, कहाँ आएको छ?
भनेपछि यहाँको भनाइमा अहिलेको सरकार ठ्याक्कै अनुभव नभएको सरकार, काम गरेको छैन भन्ने कुराहरू ल्याउनु भएको छ, सुझाव पनि दिनुभएको छ यहाँको ठाउँमै र जनताको समग्र
विशेष उपलब्धि हुने खालको जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको चाहिँ काम भएको छैन, स्पष्ट हो।
छैन। धेरै धेरै धन्यवाद। एउटा हामीलाई समयको पनि पाबन्दी छ, यहाँको अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक भनाइ राखिदिनु भएको छ, जो अहिले जल्दो बल्दो समस्या यो देशको परिस्थिति स्थितिबारेमा धेरै जानकारी दिनुभएको छ। आगामी दिनमा पनि हामी समय मिल्यो भने यहाँसँग सुझावका रूपमा धेरै कुराहरू लिने नै छौँ भन्दै यहाँलाई शुभकामना र अझै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै केही समयमा अथवा केही वर्षपछि फेरि यहाँ नेतृत्व लिएर आउनुहुनेछ, यो राष्ट्रको मुहार फेर्नका लागि पनि हामीलाई आशा छ र यहाँको अझै मेहनत र लगनशील रहिरहोस् भन्दै हार्दिक धन्यवाद ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद। मलाई पनि यो तपाईँको कार्यक्रम नीति तथा सुशासन एबीसी टेलिभिजनको कार्यक्रममा आएर आफ्नो धारणाहरू राख्ने जुन अवसर दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै अहिले हामी चाडपर्वको पूर्व सन्ध्यामा छौँ। हामी अगाडि दसैँ आउँदैछ, दसैँको नजिक छौँ। दीपावली, छठ, नेपाल सम्बत यी सबै पर्वहरूको उपलक्ष्यमा स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सधैँ म तपाईँहरूको माझमा जनप्रतिनिधिहरूका कुराकानी र सरकारहरूका गतिविधिहरू लिएर उपस्थित हुन्थेँ। देश बनाउनका लागि, राम्रो काम गर्नका लागि कसैले केही भनिदिएन भने पक्कै पनि हामी सही काम गर्न सक्दैनौँ। सजेस्ट गर्ने व्यक्तित्वहरूको पनि आवश्यकता रहन्छ भन्दै आज मैले विशेष कुराकानीको रूपमा लिएको थिएँ नेपाली काङ्ग्रेसका नेता जो रमेश कुमार महतज्यू, उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। अब हामी राम्रो नेपाल, हाम्रो नेपाल, सुखी नेपाली र समृद्ध नेपालको कल्पना गरेका हामी नेपालीहरू आतुर छौँ। नयाँ नेपाल, नयाँ संरचना, यो देशको मुहार बदलिन्छ, फेरिन्छ हेर्न चाहन्थ्यौँ। लगभग लगभग यो समयसम्म पनि राम्रो उपलब्धिमूलक काम हुन नसकेको टिका टिप्पणी पनि गर्नुभएको छ र सङ्घीय सरकार र प्रदेश सरकार र अनि स्थानीय सरकारलाई पनि सुझाव दिनुभएको छ रमेश कुमार महतज्यूले। तपाईँ हाम्रो गाउँ बनाउनका लागि अरूले बनाइदिने होइन, हामी आफ्नै आफ्नो तह अनि तब्काबाट लाग्नु, जाग्नु र गर्नु पनि, झकझकाउनु पनि जरुरी छ। आजको लागि निर्धारित समय सकिएको छ। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै भोलि पनि यसै समयमा अन्य गतिविधि र कार्यक्रमहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आजका हामीसँग कुराकानी गर्नुभएको थियो रमेश कुमार महत र कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।